हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 7 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 22 तारिक श्रावण कृष्ण प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला गा पारु कौलव करण प्रीति योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। हामी जहाँ जान्छौँ त्यहीँबाट त्यहीँको स्थान हेरेर कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ र आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग इलाममा आइपुगेका छौँ। अब केही दिन हामी यहाँ रहन्छौँ र झापा, मोरङ, सुनसरी, दार्जिलिङ, सिक्किम र भुटानसम्मको यात्राको तय भएको छ। हामी यही क्रममा पूर्वको यात्रामा रहेका छौँ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले सबै कुरा प्रश्न रूपमा राख्ने प्रयास गरेका छौँ र अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा सामान्य चिना, चार कुण्डलीको, विशेष चिना, सप्तवर्गीय कुण्डलीको र बृहत्तर चिना सबै दशा अन्तर्दशाको फल, गुण, दोष, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित र त्यसका उपायहरू पनि। यति सालमा तपाईलाई यो दशा चल्दैछ, त्यसमा यो गुण हुन्छ, यस्तो यस्तो हुन्छ र यस्तो दोष हुन्छ। त्यो दोष कटाउनका लागि तपाईले तद उपायम च वक्ष्यहम तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि महामृत्युञ्जयम जपम चरित, महामृत्युञ्जयको जप गर्नु। यसरी हामीले पूर्णतया शास्त्रको प्रमाणसहित तपाईलाई नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। र जुनसुकै व्यक्तिले संसारको जुनसुकै स्थानमा जन्म लिएपछि देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नामको राशि कमसेकम एउटै होस्। राशि नै परिवर्तन गर्नुभयो भने तपाईँ सामान्य ढाँट होइन, विशेष ढाँट हो। ढाँटेर कहाँसम्म पुग्ने? भगवानलाई हे भगवान यो बच्चाको नाम आजदेखि यो हो है भनेर भगवानलाई पुकार गर्ने, नाम राख्ने, अनि गच्छ गच्छ तपाईँहरू जानुहोला, आफ्नो आफ्नो ठाउँमा जानुहोला भनेर न्वारानमा उहाँलाई पठाइदिने, अनि फेरि गएर यतापट्टि आफ्नो वाडा कार्यालयमा अथवा कुनै कार्यालयमा गएर मेरो बच्चाको नाम यो हो भनेर अर्कै नाम राखिदिने, ढाँट्ने। समाजले अर्कै नामले चिन्ने ढाँटेको, देवताले अर्कै नामले चिन्ने, भगवानलाई बोलाएर न्वारानमा एउटा नाम चुनाउने, अनि फेरि ग्रहले त जतिखेर ट्याक्क जन्मिएको छ उतिखेरै जुन अवस्थामा आएको छ त्यही अवस्थामा हामीले नाम राखेका हुन्छौँ। एउटा ठुलोभन्दा ठुलो आवाज आउँछ, हाम्रो कानले 80 डेसिबल भन्दा सानो र 20 डेसिबल भन्दा ठुलो आवाज मात्रै सुन्न सक्छ। त्योभन्दा साह्रै ठुलो आवाजमा आएको छ चु, चे, चो, ला, अश्विनी, ली, लु, ले, लो, भरणी, अ, इ, उ, ए, कृतिका, यसरी नामहरू आएका हुन्छन्। त्यही नाममा ती ग्रहहरूले चिन्छन्। ग्रहले दिने शुभ आशीर्वाद, शुभ किरणहरू एउटा ठेगानामा, भगवानले दिने आशीर्वादहरू न्वारानमा बोलाएर तपाईँले चिनाउनु भएको नाम एउटा छ अर्कै ठेगानामा, अनि तपाईँका समाजले दिने शुभकामना छ, जन्मदिनको शुभकामना छ, बधाई छ, वर्षगाँठ छ, अर्कै अर्कै ठेगानामा पर्दा के हुन्छ हालत? स्कुलको सर्टिफिकेट एउटा नाममा छ, नागरिकता अर्कै नाममा छ, पासपोर्ट अर्कै नाममा छ भने तपाईँ हामी कहाँ पुग्छौँ? त्यसो भएका कारणले गर्दा जन्मकालिक नाम र चिनाको नाम र बोलाउने नाम, नागरिकतामा लेखिएको नाम कमसेकम राशि चाहिँ एउटै पर्दियोस्। राशि एउटै भयो भने तिनका देवताहरू पनि एउटै हुन्छन्, तिनका ग्रह पनि एउटै हुन्छन्, एउटै ठाउँमा आशीर्वाद पर्छ, एउटै ठाउँमा कामना पर्छ, एउटै ठाउँमा तपाईँलाई समाजले चिन्दछ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ चन्द्र दशा रहने भएका कारणले गर्दा तरल पदार्थ प्रिय, रात्रिकालीन काम गर्न रुचाउने, मनोचिकित्सा, अरू मान्छेको मन बहलाउने क्षेत्रमा काम गर्न रुचाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको दिनमा जन्मोत्सवको तिथि पारेर हे भगवान आउने वर्ष राम्रो होस्, खराब नहोस् भनेर तपाईँले पूजा लगाउन सक्नुहुन्छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा, राम भगवानको जन्मदिन रामनवमी, कृष्ण भगवानको जन्मदिन भदौ यति गते होइन, कृष्ण जन्माष्टमी। त्यसो भएका कारणले गर्दा हामीले जन्मोत्सवहरू मनाउँदाखेरि तिथिका आधारमा मनाउनुपर्छ। तपाईँका लागि तिथिका आधारमा जन्मोत्सव मनाउनु होला भनेर हामीले हामीसँग जति पनि साथीहरूले चिना हेराउनु भएको छ, ती सबै साथीहरूको हामीले रेकर्ड राख्छौँ र तपाईँलाई हामी तिथिका आधारमा सम्झाउँछौँ। तपाईँको तिथिका आधारमा जन्मोत्सव यो दिन पर्छ, शुभकामना छ, हामी तपाईँको निशुल्क रूपमा पूजा गरिदिनेछौँ, फोटो पठाउनुहोला, नारायणको नाम पठाउनुहोला, गोत्र पठाउनुहोला भनेर लेख्नेछौँ। र हामीसँग तपाईँले चिना हेराउनु भएको छैन भने हामीसँग रेकर्ड राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो वाट्सएपबाट हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान, नारायणको नाम, गोत्र लेखेर पठाउन सक्नुहुन्छ। हामी हाम्रो सिस्टममा राख्छौँ र तपाईँलाई त्यही वाट्सएपबाट, त्यही भाइबरबाट रिप्लाई गर्नेछौँ। यो दिन तपाईँको जन्मोत्सव पर्छ, हामी निशुल्क पूजा गर्नेछौँ भनेर। तपाईँ जहाँ बस्नुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँले मन्त्र सुन्न सक्नुहुन्छ। मन्त्र श्रवण गरेर हे भगवान, हामीले यहाँबाट कामना गरिदिन्छौँ, यो मान्छेको राम्रो होस्, जय होस्, शुभकामना भनिदिन्छौँ यहाँबाट। तर विधिवत ढङ्गमा फेसबुकमा शुभकामना तपाईँको जन्मदिनको भने जस्तो हामी गर्दैनौँ, फेसबुकमा लेखेर हाल्दैनौँ। तर तपाईँलाई विधिवत मन्त्र पढेर, दियो बालेर, भगवानको पुकार गरेर, वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको शुभकामना गरिदिनेछौँ निशुल्क रूपमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकैनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ, खर्चको मात्रा बढ्नेछ, बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 7 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला अनि चन्द्रहोरा सँगसँगै जस्तो पर्छन्। बिहान 5:51 देखि 6:33 सम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्छ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। हामीले यहाँनिर शुभ शुभ समय मात्रै राखेका छौँ। अगाडि पछाडि पर्ने खराब समयलाई हटाइदिएका छौँ। पूर्वमा पश्चिममा नेपालभरका लागि विशेष राम्रो समय मात्रै राखेका छौँ। यही समयमा जहाँ बसेर पनि तपाईँले नेपालभित्रका लागि शुभ समय शुभ काम गर्न सक्नुहुन्छ। राहुकाल खराब समय चाहिँ बिहान 7:04 देखि बिहान 8:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। अर्को खराब समय रहन्छ यमघण्टक काल, बिहानको 10:29 देखि मध्याह्न 12:11 सम्म रहन्छ। र यो यमघण्टक काल भनेको चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल दिउँसोको 1:53 देखि दिउँसोको 3:35 सम्म रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। काम पूरा हुन कठिन हुन्छ। त्यही काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। र बेलुकी पख अर्को लाभ बेला आउँछन् दिउँसो 4:07 देखि 4:50 सम्म। यो समय हरेक काममा लाभ भन्नाले अर्थात् उन्नति भन्ने बुझिन्छ, राम्रो समय हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अघि पनि हामीले बताएका छौँ, शुभ समयमा तपाईँले जोड घटाउ गर्नु पर्दैन। अशुभ समयका लागि तपाईँले आफ्नो स्थानमा जोड घटाउ गर्नुपर्ने हुन्छ। कुन जिल्लामा कति मिनेट अगाडि पछाडि छ तपाईँको त्यो घटाउनु पर्ने वा जोड्नु पर्ने हुन्छ। तर देशभन्दा बाहिर त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्तका आधारमा शुभ समयहरू विचार गर्नुपर्छ। कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। तपाईलाई जन्मकालिक समयका आधारमा कुनै काम विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तपाईले पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तर यी सबै कुराको व्यवस्थापन तपाईले सुरुवात गर्ने कामको सही समय पर्दियो भने अन्य कुराको दोष अत्यन्त न्यूनता हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएका कारणले गर्दा साइत हेरेर काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। सायद जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले नकाम गर्दैन, सही काम गर्छ। एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने विशेष कुरा आज हामी जोड्दैछौँ। जुन क्षेत्रको जुन पढाइ तपाईँ पढ्न खोज्दै हुनुहुन्छ, पढाइ सुरु गर्ने बेलामा त लगभग हामी एउटा कुनै विषय छान्ने क्रममा, जस्तो अहिले नेपालमा एसई चल्दैछ, अब हामीले परिवारले अभिभावकले के सोच्छौँ भने मेरो छोरालाई मेरो छोरीलाई म यो विषय पढाउँछु अथवा यो विषय पढ्छ होला भनेर सोच्छौँ। सोच्नु राम्रो कुराकानी हो। मूल विषय जुन विषयमा उसको लगाव जान्छ त्यो विषयमा उसको आफ्नो पनि शारीरिक अवस्था, मानसिक अवस्था, प्रेम भाव पूर्ण रहनुपर्छ। कुनै मान्छेले जिन्दगीमा खेल मन पराउँदै मन पराउँदैन, खेलकुदमा विशिष्ट बनाउँछु भनेर हुनेवाला छैन। पानी देख्दै डराउँछ, त्यसलाई म स्विमिङमा विशेष बनाउँछु भनेर सोचेर हुँदैन। त्यस्तै चिकित्सा क्षेत्रको अध्ययनमा पनि मनोचिकित्सा एउटा हो, रोग प्रतिरोधात्मक शक्ति अर्को किसिमको कुराकानी हो र खानपानको सजगताको बारेमा अध्ययन गर्नु अर्को महत्त्वपूर्ण कुराकानी हो। यदि यो विषयमा सजग व्यक्ति छ भने मात्रै यो विषयमा मनोचिकित्सा साइकाट्रिक्स बनाउन सकिन्छ, त्यतापट्टि पढाउन सकिन्छ। र यदि स्वास्थ्यका बारेमा आफै नै लापरवाही छ भने त्यो व्यक्तिले पढेर मात्र हुनेवाला केही छैन, हुनेवाला केही छैन। कलेज गइदेला, किताब किनिदेला, पढिदेला, नम्बर पनि ल्याउला, टप्पर पनि होला, तर जिन्दगीमा गर्नेवाला केही छैन। त्यस्ता टप्परहरू बजारमा कति हो कति हुनुहुन्छ, कति हो कति, हरेक क्षेत्रमा बिजनेसका टप्पर, राजनीतिका टप्पर, साहित्यका टप्पर, डाक्टरका टप्पर, तर बजारमा फेरि टप्परहरूका अध्ययन गर्ने हो भने गाह्रो छ। फेरि नाम सुनिने बिजनेसम्यान, राजनीतिज्ञ, साहित्यमा मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू टप्पर हुँदैनन्। यो अनौठो किसिमको कुरा छ। त्यस्तै गरेर मनोचिकित्सा पढ्ने व्यक्तिको पनि मन, भावना, आकर्षण र सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्छ भने मात्रै मनोचिकित्सा पढाइदिनु होला। आफैमा डराउने, आफैमा कन्फ्युज रहने व्यक्तिले मनोचिकित्सा पढ्नु राम्रो मान्दैन वा चिकित्सा क्षेत्रको अध्ययनका लागि मंगल ग्रह, चन्द्रमा ग्रह, बलवान, सकारात्मक, पञ्चम स्थान, नवम स्थान, कर्मस्थानसँग सन्दर्भ जोडेर यदि राम्रो बन्छ भने त्यो व्यक्तिले पढेर नाम, इनाम, काम सबै थोक प्राप्त गर्न सक्छ। अन्यथा पढाइ चाहिँ हुन्छ, सर्टिफिकेट गोजीमा हुन्छ, हातमा हुन्छ, कोठामा हुन्छ, दराजमा हुन्छ। यति चाहिँ भन्न सक्छौँ। हामी गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यो चिकित्सा क्षेत्रीय अध्ययनको बारेमा र विशेषज्ञताका बारेमा केही केही ज्योतिषशास्त्रसँग जोडिएर कुराकानी राख्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।